आदरणीय दर्शक महानुभावहरू, तपाईलाई कार्यक्रम मलाई भन्नु छमा हार्दिक स्वागत गर्दछौँ। आज हाम्रो टोली विशेष गरी श्रीपाली सुयल थापा भनेको के हो, श्रीपाली सुयल थापा फाउन्डेसन कसरी रहन गयो र श्रीपाली सुयल थापालाई एकीकृत गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नुभएको एउटा अग्रज व्यक्तित्व आदरणीय डाक्टर रणबहादुर सुयल थापाको घरमा आइपुगेका छौँ। विक्रम सम्वत 1992 सालमा ताप्लेजुङमा जन्मनुभएका डाक्टर रणबहादुर सुयल थापाले नेपाल लगायत विभिन्न क्षेत्रमा बसोबास गर्दै आउनुभएका, छरिएर रहनुभएका श्रीपाली सुयल थापा
उठेर हिँडेको
बुवा कहिले कहिले त्यस्तो हुन्छ, तर अब स्मरण शक्ति चाहिँ कसो बिर्सिनुहुन्छ, ब्लड रिफाइन लिभर बढ्छ, इनर्जी पनि हुन्छ।
दाजुभाइहरूलाई एकीकृत गर्नको लागि उहाँले निकै ठुलो भूमिका निर्वाह गर्नुभएको थियो भने एक आपसमा भाइचारा, मित्रता, सद्भाव, माया,
अर्को कुरा भनेको बुवाले खान चपाउन सक्नुहुन्छ, ओखर नछोड्नु। ओखर के ओखर, यो ओखर भनेको दिमागीको हो।
म मेरो बुढी खुवाइरहन्छु ओखर।
स्नेहका साथ श्रीपाली सुयल थापाहरू
म
बिहान तिमीहरूले फोन गर्दाखेरि म सुतिरहेको थिएँ, मलाई चाहिँ फोन आएपछि म उठेँ, ऊ बाहिर जान लागेर उसले उठाउन आएको ठिक्क अनि बाहिर आएको छोरी तल आइहाल्यो, माइलो भाइको छोरी।
गोलबद्ध भएका छन् भने श्रीपाली सुयल थापा फाउन्डेसन नामक संस्था दर्ता गरिएको छ।
ठिक छ बुवा।
अनि
अब बुवालाई हामीले सूचना गरेर
आमा बित्या बेला
श्रीपाली सुयल थापा फाउन्डेसन नेपालका संस्थापक अध्यक्ष
हामी पुग्यौँ।
त्यहाँ इटली होटेलमा
एवं हालका प्रमुख संरक्षक
होइन
होइन, भीमदाईको आमाको आमा बित्या बेला के
रहनुभएका डाक्टर रणबहादुर सुयल थापासँग
हो।
हामी चारजना पुग्यौँ।
पत्रकार एवं श्रीपाली सुयल थापा फाउन्डेसन नेपालका
अस्ति मिटिङमा मिटिङ त्यहीँ त थियो नि, त्यो
त्यसपछि होइन, त्यो पछि बुवा,
उपमहासचिव सानुकाजी
तिमीहरू पछि गयो।
त्यो मिटिङमा त म नि गएको थिएँ बुवा।
थापाले तयार गरेको यो भिडियो सामग्री तपाईहरू समक्ष देखाउन
त्यो मेरो काकाकै छोरा त्यो होटेल थियो।
यो चाहिँ के छ भने बुवा,
गइरहेको छौँ। अलिकति हाम्रो श्रीपाली सुयल थापाको पृष्ठभूमि बताइदिनुहोस् न।
यो हाम्रो चाहिँ नि श्रीपाली सुयल थापाको संस्थाको चाहिँ प्रारम्भ कसरी भयो त्यो विषयमा म भन्छु। त्यो म सानै थिएँ पहिले चाहिँ, यो अहिलेको जस्तो स्कुल थिएन, गाउँमा चाहिँ यसै हिउँदे यसो बकारीको उसमा चाहिँ गएर म बाह्रखरीसम्म पढेको थिएँ र मैले काका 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 मामा भन्न जान्दथेँ। अरू धेरै त्यो बाई मात्र तलगुरे दिएको ऊ पनि त्यत्तिकैमा त्यो स्कुल बन्द भयो। अनि म घरमा आएपछि मैले मामाले आमाले यो रामायण कृष्णचन्द्रको कथा भनेको सुनेको थियो। अनि त्यही उसमा चाहिँ मैले त्यो रामायण कृष्णचन्द्र पढ्दाखेरि मैले अनि पढ्न पनि जान्ने भएँ। अनि त्यो रामायण कृष्णचन्द्रको उसबाट चाहिँ नि त्यो पुर्खा रामको कृष्णको पुर्खा चाहिँ उनी पनि मानिसै हुन्, उनका पुर्खा थिए भने हाम्रा पनि त पुर्खा होलान् भनेर अनि मैले चाहिँ नि बाजे काका बाजेसँग चाहिँ पुर्ख्यौली सम्बन्धी सोधेँ। मैले सोध्दै लेख्दै गरेर तयार गरेँ। अनि त्यसपछि पुर्ख्यौली चाहिँ लेख्दै गएँ। अनि म गाउँमा चाहिँ अनि म चाहिँ गाउँबाट अनि बाहिर जागिरमा गएँ। अनि काठमाडौँ आएँ। काठमाडौँबाट चाहिँ नि म शिक्षा मन्त्रालयमा गएर शिक्षा मन्त्रालयबाट यो अहिलेको चाहिँ नयाँ शिक्षा सम्बन्धी ऊ चाहिँ नि जिल्लामा विस्तार गर्ने क्रममा म गाउँमा जाँदाखेरि त्यो तालिम दिन जाँदाखेरि अनि त्यो सिलसिलामा मैले चाहिँ गाउँ गाउँमा चाहिँ मेरो ऊ चाहिँ पहिले चाहिँ गर्ने काम गर्यो, तालिम दिने ऊ चाहिँ मेरो विषय पढाएर बाँकी समय चाहिँ म गाउँमा गएर यो पुर्ख्यौली सम्बन्धी सङ्कलन गर्न कोसिस गरेँ। मैले चाहिँ नि कोही नाम पत्ता नलागेका मालपोतमा पनि गएर उ गरेर विभिन्न स्रोतबाट चाहिँ मैले पुर्खाहरू चाहिँ उ गर्दै गएँ। खास गरेर अनि त्यो बाहिर जाने सुर्खेली सुरु गर्नुभन्दा अगाडि पहिले चाहिँ मैले कमल थापाको बुवा चाहिँ कर्नेल हुनुहुन्थ्यो र उहाँ चाहिँ नि दाजुभाइहरूलाई लिएर बाहिर विश्वयुद्धमा पनि गएको गरेको अनि दाजुभाइहरू देशका चाहिँ दाजुभाइहरू पनि चिनेको हुनाले उहाँले चाहिँ यहाँ यहाँ छन् दाजुभाइहरू, यहाँ यहाँ जाऊ, यहाँ यहाँ चाहिँ पत्ता लगाऊ भनेर उहाँले निर्देशन दिएअनुसार गएर मैले चाहिँ खोजी गरेँ। र अनि पछि आएर मैले 52 सालमा संस्था चाहिँ संस्थागत उसमा अब मैले खोजी गरेँ। अब यसलाई चाहिँ अरू अलि विस्तृत गराउनु पर्छ संस्था। यो चाहिँ सुयल थापा को चाहिँ संस्था चाहिँ गठन गरेँ 52 सालमा र अनि सिरुटारमा यसको चाहिँ पहिलो अधिवेशन पनि गरेर त्यसबाट चाहिँ अनि एउटा किताब चाहिँ नि 52 सालमा मैले 57 सालमा चाहिँ किताब चाहिँ सार्वजनिक पनि गरेँ। अनि त्यो पछि चाहिँ मैले चाहिँ फेरि अरू विस्तृत चाहिँ अध्ययन गरेर पछि चाहिँ 72 सालमा यसलाई अनि अध्ययन गर्दै जाँदाखेरि सुयल भनेको श्रीपाली रहेछ र श्रीपाली चाहिँ यो खारीमा पारी तिब्बतमा हुन्जेल चाहिँ सुङ्ग्याल भन्दो रहेछ। श्रीपाल भनेको चाहिँ सम्राट, संस्कृतमा सम्राट रहेछ। अनि यी आदि कुराहरू अनि त्यहाँबाट पुर्खाहरू कसरी चाहिँ वितरण यो नेपालमा चाहिँ विस्तार भयो भन्ने विषयमा चाहिँ मैले यो बालकृष्ण पोखरेलको एउटा खसको प्राचीन इतिहास भन्ने एउटा छ, त्यो स्टडी गरेँ। त्यो पछि चाहिँ मैले सूर्यविक्रम ज्ञानले यही विषयमा चाहिँ श्रीपाली सम्राटको विषयमा पिएचडी, त्यही विषयमा पिएचडी गरेको किताब छ। अनि उहाँले पिएचडी गरेको किताब र उहाँसँग फेरि थप चाहिँ नि भेटेर कुराकानी गरेर अनि धेरै कुराहरू पत्ता लाग्यो। त्यसपछि चाहिँ नि अनि पूर्णप्रकाश ब्राह्मण भन्ने उनका चाहिँ नि मामाली नै यो श्रीपाली सुयल ब्राह्मण पनि रहेछन् हाम्रो, उनीहरू रहेछन्। अनि त्यसबाट उहाँ चाहिँ नि उहाँको भान्जा भएको हुनाले उहाँले धेरै स्टडी गर्नुभएको छ यस विषयमा र उनले एउटा सिजाको ऐतिहासिक रूपरेखा भन्ने एउटा किताब लेख्नुभएको छ। अनि त्यो किताबबाट पनि धेरै कुरा मैले ज्ञान प्राप्त गरेँ। पहिलो चाहिँ बालकृष्ण पोखरेलको ठुलो चाहिँ नि 3500 पर्ने एउटा किताब छ, त्यो किताबबाट ऊ भयो। त्यो पछि चाहिँ नि यो सिजाको ऐतिहासिक रूपरेखा अनि सूर्यमणि अधिकारीको पिएचडीको किताब यी आदिबाट मैले चाहिँ त्यसलाई स्टडी गरेको हुनाले अनि यसलाई अर्को चाहिँ एडिसन प्रकाशन गर्ने भनेर यो श्रीपाली सुयल थापाको उसलाई चाहिँ अलिक विस्तार पनि गरेर अनि सङ्गठन पनि विस्तार गरेर 72 सालमा फेरि परिमार्जित एउटा अर्को किताब हामीले प्रकाशित गरेका छौँ। अब त्यसमा चाहिँ नि खास गरेर मैले त्यो पछि चाहिँ नि मैले एउटा किताब चाहिँ नि अमेरिका जाँदाखेरि एउटा किताब भेट पाएँ कि थर्ड वर्ल्ड भन्ने किताब चाहिँ नि जम्मै विश्वभरिको राज्यहरू कसरी चाहिँ नि ऊ भए, राज्यहरू कसरी चाहिँ नि विस्तार भए, सबै इतिहास, राजनीतिक इतिहास, सांस्कृतिक इतिहास, आर्थिक इतिहास सबै समेटेको एउटा थर्ड वर्ल्ड भन्ने एउटा किताब रहेछ। त्यो चाहिँ मैले छोराले किनिदेऊ भनेर अमेरिकामा उसले किनिदियो, अहिले यहाँ मसँगै छ। अनि त्यो किताबबाट चाहिँ मैले चाहिँ थाहा पाएँ कि खसहरू कहाँबाट आए, श्रीपाली कहाँबाट आए, कसरी श्रीपाली भए त्यहाँ भन्ने थाहा हुनलाई। अनि त्यो किताब फेरि पढ्दाखेरि त्यो चाहिँ आदिम मानवहरूको विस्तार हुँदै यो चाहिँ फेरन्ते युगबाट पहिला चाहिँ मध्य एसियामा मानवहरू आइपुग्यो। त्यहाँ आएपछि चाहिँ त्यहाँ चाहिँ जङ्गलमा बसेर चाहिँ उ गरेका फलफुल रुखहरू पनि ल्याएर त्यहाँ रोपे। अनि त्यहाँ आएर त्यहाँ चाहिँ नि कृषि फार्मिङ गरे पहिला, त्यसपछि काठढुङ्गाको घर बनाए अनि वस्तु पालन गरे। अनि त्यहाँबाट त्यहाँको चाहिँ त्यहाँबाट चाहिँ त्यही खसमध्ये एक हुल चाहिँ मङ्गोलियन हिमाल हुँदै चाहिँ यता पूर्वतिर मङ्गोलिया यता फैलियो। अर्को चाहिँ पश्चिम चाहिँ यो कृष्णसागर ककेसियन हुँदै चाहिँ नि युरोपतिर गयो। अर्को एउटा चाहिँ त्यहाँबाट चाहिँ यो इराक भएर त्यहाँबाट चाहिँ नि अफ्रिकातिर गएर यसरी तिनतिर गएपछि हाम्रो पुर्खा चाहिँ त्यहीँ चाहिँ नि त्यो मध्य एसियाको खस्केदिया नदी भन्दो रहेछ, त्यो खस्किया नदीमा चाहिँ विस्तार भएर ठुलो बस्ती भएर बस्यो। अनि त्यही पाँच चाहिँ अहिले चाहिँ राज्य छन् त्यहाँ, खस्केदिया अथवा काजाकिस्तान भन्छ, खाजाकिस्तान हो त्यो, खस्केदिया भन्छ खाजाकिस्तान। यो कहाँ पर्छ भने ककेसियन पहाडको ठ्याक्क पूर्वपट्टि पर्छ। अनि त्यहाँबाट चाहिँ विस्तार भएर पाँचवटा चाहिँ काजाकिस्तान, ताजिकिस्तान, उज्बेकिस्तान, अनि यो भएर त त्यसमा चाहिँ नि खस्केदिया नदीको लास्टमा चाहिँ अफगानिस्तानमाथि त्यहाँ चाहिँ बडा खसान भएछ, त्यहीँ चाहिँ नि हाम्रो चाहिँ नि भाषा उस चाहिँ त्यहीँ विस्तार भयो। त्यसपछि केही चाहिँ नि यो अफगानिस्तानको खान्दार, खकै नामबाट खसकै नामबाट खान्दार भएर अनि सिन्धुमा आएर त्यहाँबाट चाहिँ नि इन्डियामा चाहिँ विस्तार भयो, जसले चाहिँ नि आर्य भन्छ, आफूलाई सभ्य भनेर आर्य भन्छ। जो पछि चाहिँ नि नेपोलियन ले पनि आफूलाई आर्य विश्वसभ्य भनेर आर्यन भनेको थियो अरे, त्यो त्यहाँ विस्तार भयो। अनि हाम्रो पुर्खा चाहिँ त्यो खस चाहिँ नि गएर चाहिँ इन्डियामा चाहिँ यो गङ्गा नदीमा चाहिँ नाग त्यहाँ चाहिँ नि नागराज भन्ने चाहिँ पनि भयो। तर नागराजको एउटा हाँगो चाहिँ नि माथि नै त्यहाँबाट झरेर यो पूर्वतिर चाहिँ चिनको ताक्ला मकान भन्ने ठाउँमा खस्कर त्यहाँ चाहिँ राज्य गरेर बसेछन् र त्यहाँबाट चिन पनि राज्य गरेर छ। त्यो ताक्ला मकानमा चाहिँ खस्कर भन्ने यो जुन खान भन्ने, खान भनेको चाहिँ ऊ पनि राजै हुन्। तिनले चाहिँ नि खस्करको राजाले यो दक्षिण चाहिँ नि चिनमा पनि साम्राज्य नै गरेको थियो अरे। जस्तो चाहिँ त्यो एउटा सन्तान चाहिँ हाम्रो पुर्खासँगको उसमा पनि मिल्छ। त्यसपछि अनि आएर चाहिँ यता चिनबाट अलिकति अरू अरू राज्यहरू चाहिँ विस्तार भएर आउने क्रममा चाहिँ आएर चाहिँ अहिलेको यो मानसरोवरको समीपमा त्यहाँ आएर बसे। त्यहाँ चाहिँ खसकै नामबाट खारी भन्ने चाहिँ भयो। खारीमा अनि सुङ्ग्याल भनेर भनियो। त्यहाँ आएपछि सुङ्ग्याल भन्ने चाहिँ सम्राट भयो। त्यहाँ आएर चाहिँ नि यो उनकै सन्तानमध्ये एक भाइको सन्तान चाहिँ यहाँ सर्चुङगम्पो पनि रहेछ। अनि यतातिर चाहिँ त्यहाँ खारीमै बस्ने चाहिँ नाग, चाप, चापिल्ल, क्राचल्ल भनेर चाहिँ नि उनका के खसका राजाहरू थिए, त्यो सुङ्ग्यालको सन्तान। अनि त्यही सन्तानमध्ये एकजना दोस्रो नागराज, पहिलो चाहिँ नि पहिलो फलानु राजा, दोस्रो फलानु राजा भन्थे। जस्तो प्रथम नागराज भन्ने चाहिँ त्यहीँ बसे, प्रथम नागराजका चाहिँ 5-7 पिँढी त्यहीँ बसे। त्यो पछि चाहिँ नि दोस्रो नागराज चाहिँ आएर चाहिँ यो हुम्लामा यारी भन्ने ठाउँमा आएर बसेर त्यहाँ दरबार बनाए। अनि त्यहाँबाट त्यो हिमालको नाम पनि त्यो सम्राटकै उसबाट सैपाल भन्ने त्यहीँबाट रहेको भन्छन्। अनि त्यहाँ आएपछि उता सुङ्ग्याल भनिन्थ्यो भने यता चाहिँ श्रीपाल भन्न लाग्यो अनि नेपाल आएपछि। अनि त्यहाँ आएपछि अनि नागराजका सन्तान चाहिँ नि नागचाप, चापिल्ल, क्राचल्ल, क्राधिचल्ल, अक्षय मल्ल अनि जितारी मल्ल भएर उनका भाइ चाहिँ आदित्य मल्लको पालासम्म चाहिँ नि साम्राज्य चाहिँ नेपालमा चाहिँ यो त्रिशुली पश्चिममा चाहिँ 125 श्रीपाली सम्राटको अन्तर्गतमा चाहिँ 125 राज्य गठन भयो खस राज्य।
त्यो भनेको अहिले चाहिँ जो श्रीपालीले थापना गरेको थियो, त्यो थापना गरेको राजालाई चाहिँ नि ती 125 राज्यको राजा भए जसलाई थापा भनियो। अनि त्यो हरेक राज्यमा चाहिँ थापा कार्की बस्नेत भन्ने चाहिँ पदवी हुन्थ्यो। थापा भनेको राजा भइगयो, अनि कार्की भनेको यो आर्मी हो, बस्नेत न्यायाधीश, भण्डारी चाहिँ अर्थ, यो कटुवाल दूर सञ्चार भएर यसरी हरेक राज्यमा चाहिँ 125 राज्यमै चाहिँ यो सन्तानहरू थिए। अनि पछि चाहिँ त्यसपछि चाहिँ नि लास्टमा आदित्य मल्लको पालामा उनका आफ्ना छोरा चाहिँ सानैमा मरेका, नाति नाबालक भएको, आफू 85 वर्ष पुगेका हुनाले छोरी चाहिँ नि दुईवटा छोरी दिएर एउटा पुण्य मल्ल भन्ने त्यहाँको चाहिँ एउटा राजाको छोराहरूलाई घर ज्वाइँ ल्याएर राज्य चाहिँ उ गर्न दिएको, उनलाई चाहिँ राज्य सञ्चालन गर्न दिएकोमा पछि उनीहरूले चाहिँ हाम्रो पुर्खाहरूलाई अथवा आदित्य मल्लका भाइ भतिजीहरू सबैलाई चाहिँ धपाएर अथवा चाहिँ त्यहाँ उनले चाहिँ राज्य चाहिँ हडप गरेपछि, बुढा स्वर्गीय भएपछि राज्य हडप गरे। हडप गरेको उसमा चाहिँ त्यहाँ चाहिँ आपसी चाहिँ तनाव क्रान्ति पनि भयो। अब जस्तो त्यो बेला चाहिँ नि अब यो खरेल भट्टराई पनि त्यो खस सम्राटकै सन्तान रहेछन्। अनि यो खरेल चाहिँ खारीमा राजा थिए र त्यहाँ बस्थे। उनी ज्योतिष भएको हुनाले उनीहरूलाई जैसी भनेर खरेललाई जैसी ज्योतिष भन्थ्यो। अनि भट्टराईहरू चाहिँ नि पुरोहित भए उनकै सन्तान। अनि त्यसपछि चाहिँ नि त्यो पुण्य मल्ल अहिलेको यो पूर्व राजाको पुर्खा पुण्य मल्ललाई चाहिँ ज्वाइँ दिएपछि उनले त्यहाँ क्याप्चर गरेपछि अनि उनले चाहिँ सुयल भन्नेलाई सबै समाप्त गर्नु भनेर अभियान चलाएपछि एक भाइ चाहिँ श्रीपालीका सन्तान चाहिँ राकम कर्णाली हुँदै दैलेख आएर बसेछन् र त्यहाँ पनि राजै भएर बसे। त्यहाँ आएर बसे, जसलाई त्यहाँको थापाहरूले अस्तिसम्म यो पुर्ख्यौली विस्तार गरेर सबै हामीले उ नगरेसम्म चाहिँ राग्मी थापा भन्थ्यो त्यहाँ। र अहिले पुर्ख्यौली उ गरेर थाहा भएपछि अनि सुयल थापै भन्छ उनीहरूलाई पनि। अनि त्यो सुयल अथवा श्रीपाली थापाको सुयल थापाको सन्तानमध्ये एकजना चाहिँ राग्मी थापा त्यहाँ भए, जो सुयलकै उभय त्यही सन्तान। अनि त्यहाँबाट एक चाहिँ नि गुल्मीतिर आएर चाहिँ त्यहाँ गागलतिर बसेर गाग्ले थापा भए श्रीपालीकै सन्तान। तर उनीहरूले चाहिँ नि आफूलाई चाहिँ सुयल थापाको केही पनि परिचय दिएन, किनभने त्यो चाहिँ उसले पुण्य मल्लले उ गर्ला हमला गरेर फेरि भनेर भनेनन्। अनि एक भाइ चाहिँ आएर उनकै नाति प्रताप मल्लको सन्तान प्रताप मल्ल चाहिँ त्यो त्यहाँ चाहिँ पुण्य मल्ल अब फुपाजु भए, फुपाजुले चाहिँ त्यहाँ सबै राज्य लिएर चाहिँ श्रीपालीलाई चाहिँ त्यहाँबाट भगाउने कार्य भएको हुनाले अनि आएर लमजुङमा बसेछन्, जसमा त्यहाँ सुयाल थोक भन्छ। सुङ्ग्याल त्यहाँ आउनेले चाहिँ सुङ्ग्यालै नाम राखे, किनभने त्यो सुङ्ग्याल भन्ने त्यहाँ चाहिँ लमजुङमा चाहिँ भोटे नै हरू भएको हुनाले भोटे भाषाबाट सुङ्ग्याल भनियो। भन्दाखेरि त्यहाँबाट विस्तार भएको चाहिँ अब यो श्रीपाली सम्राट चाहिँ आदित्य मल्लका सन्तानमा एक भाइ चाहिँ राग्मी थापा दैलेखमा भए, एक भाइ चाहिँ गाग्ले थापा यो चाहिँ अहिले भैरवा यो उतिर छन् अनि यहाँ त्रिशुलीमा छन्। गाग्ले थापा भए एक भाइका सन्तान, अनि एक भाइका सन्तान लमजुङमा आएपछि अनि सुइयालै भएर अनि लमजुङ, तनहुँ, कास्की आदि अनि पूर्वतिर फैलिए। अब त्यहाँ आउने मध्ये चाहिँ नि राजा त्यहाँ आएका जो राजा छन्, राजाको चाहिँ छोरा चाहिँ नि चार भाइ भएछन् लमजुङमा सुयल थोकमा। त्यहाँबाट चाहिँ अहिले हाम्रो कुलपूजाहरू पनि ती हाम्रा पुर्खाहरूले यहाँ काठमाडौँबाट पनि त्यहाँ कुलपूजा गर्न गइराखेका रहेछन् पहिला पहिला।
मलाई
अनि त्यसरी चाहिँ नि त्यहाँबाट चाहिँ चार भाइ रहेछन् त्यहाँ। अनि चार भाइमा चाहिँ जेठा नारायण भए, उनी चाहिँ कास्कीमा गएर बसे।
अनि माइला र साइला चाहिँ गोर्खामा आएर बसेछन्, जो अनि त्यहाँ अनि गोर्खामा बसे। अनि कान्छा चाहिँ नि गोर्खाकै चाहिँ नि बडा काजी थिए, जो पृथ्वीनारायणका बाबु नरभूपाल शाहका बडा काजी भएर बसेका थिए। बडा काजी भनेको भित्रको ऊ हेर्ने जम्मै ऊ गर्ने बडा काजी थिए। र अनि तिनमध्ये अब यो गोर्खामा आउने कै सन्तान एकजना चाहिँ नि धोकल काजी भन्ने कर्णेल हुनुहुन्थ्यो, उहाँको नाति, जो त्यति बेला एकदम प्रताप एकदम चाहिँ नि ऊ भएको। अहिले उनका सन्तान चाहिँ नि यहाँ आएर काठमाडौँमा अनि बालाज्यूमा, धादिङमा छन्, माइलाका छन्। साइलाका सन्तान चाहिँ नि ती गोर्खामा छन्। माइलाका सन्तान जो धोकल काजी बडा काजी भएको हुनाले काजीका सन्तान भन्छन्। कान्छा चाहिँ त्यहाँ आएर अनि जिम्मा के भन्छ यो मुखियाको अरू काम गरे उनीहरूले मुखिया बगल भन्छ एउटा, त्यहाँ चाहिँ दुईवटा बगल छन्, माइलाको सन्तान र कान्छाको सन्तान। यसरी चाहिँ अनि उता चाहिँ नि कान्छा प्रभुराम चाहिँ नि जो बडा काजी थिए उनका सन्तान चाहिँ उनका छोरा चाहिँ गैडु दत्त भए, जो बन्दीपुरमा बरेटारमा तनौको लमजुङको बरेटारमा चाहिँ एउटा त्यहाँ चाहिँ बरेटारमा महादेव स्थान छ, यो पशुपतिनाथ जस्तै महादेव स्थान बनाएको छ उनीहरूले। अनि त्यहाँ चाहिँ दाजुभाइहरू त्यहीँ वरिपरि चाहिँ भोर्लेटार माथि चाहिँ त्यो बरेटारको माथि तल यता फजेर बस्छन्। अनि एक भाइ चाहिँ त्यहीँबाट तनहुमा आएर अनि तनहुँ सुरमा को चाहिँ फेदीमा चाहिँ राज्य गरिरहेका छन्, जो चाहिँ राज्य हो। त्यहाँ चाहिँ त्यति बेला चाहिँ राजा भन्ने चाहिँ यो गोर्खाका राजा का काजी भएका रहेछन्। उनले चाहिँ त्यहाँ आएर चाहिँ बसे। बसेपछि त्यही सन्तान चाहिँ अहिले यो तनहुँको म्याग्दे भन्छ, म्याग्देमा र पोखरामा पनि छ। त्यसपछि काठमाडौँमा आएर बसेका कमल थापा, जर्नेल नेत्रबहादुर यिनीहरू भए। अनि यी जेठापतिको सन्तान भयो भने त्यो काठमाडौँ यो नेपाललाई चाहिँ नि एकीकरण गर्ने क्रममा ती पहिलाको चार भाइमध्ये एक भाइ पोखरा गए, दुई भाइ गोर्खा आए। कान्छा चाहिँ प्रभुराम जो नरभूपाल शाहका बडा काजी थिए उनका सन्तानपट्टिको चाहिँ नि यो गैँडी दत्तका अनि सन्तान चाहिँ नि गैँडी दत्त भए प्रभुरामका छोरा जेठा चाहिँ यी जेठापट्टिका यो कमल थापा चाहिँ नि नेत्रबहादुर भए। अनि त्यो एकीकरण गर्ने क्रममा परशुराम थापा जो प्रभुरामका छोरा उनी चाहिँ काठमाडौँबाट पूर्वतिर विस्तार गर्ने क्रममा जाँदाखेरि यो खोटाङको दिक्तेलमा बसेर त्यहाँको चाहिँ राईवान चाहिँ नि एकीकरण गरेछन्। त्यसपछि त्यहाँ हुँदाखेरि जो खोटाङमा छन् सुयल थापाहरू, श्रीपाली थापाहरू, सुयल थापा श्रीपाली भन्छ, सुयल श्रीपाली सुयल थापा त्यहाँ छन्, कोही उदयपुरमा छन्, कोही चाहिँ तराईतिर छन्। त्यो त्यहाँ बस्दाखेरि अर्को श्रीमती ल्याएको रहेछ, तिनीपट्टिका त्यो त्यहाँका भए। अनि त्यहाँबाट पूर्वाञ्चल लिम्बुवान एकीकरण गर्न जाँदाखेरि चाहिँ यो सङ्खुवा सभाको वानाको छेउमा अहिले त्यो चैनपुरको यो पूर्वपट्टि पर्छ, त्यहाँ चाहिँ बसिया रहेछन्। त्यहाँ बस्दाखेरि त्यो कान्छा चाहिँ अनिग्राम दत्त भन्ने जन्मिया रहेछन्। भन्दाखेरि पहिला गैँडी दत्त भए, दोस्रो चाहिँ पार्थव भनेर पार्थवका भाइहरू तीन भाइ भएको रहेछन् यो ओखलढुङ्गा के अरे खोटाङमा। अनि सङ्खुवा सभामा गएर चाहिँ कान्छा जन्मिए। अनि त्यो कान्छापट्टिको सन्तान चाहिँ त्यहाँदेखि चाहिँ धनकुटा, ताप्लेजुङ, इलाम, तिर फैलिएर त्यहाँबाट अहिले चाहिँ पूर्वी तराईतिर विस्तार भएर बसेका छन्। र अहिलेको यो विस्तारित पुर्ख्यौलीमा पनि उल्लेख छ र करिब चाहिँ 350 जति श्रीपाली 3.5 लाख जति श्रीपाली सुयल थापा रहेछ। योभन्दा अगाडि बगाले थापा धेरै छन् नेपालमा भनिन्थ्यो भने त्यो यो ऊ भएपछि चाहिँ सबभन्दा बढ्ता चाहिँ श्रीपाली सुयल थापाहरू भएको तथ्य चाहिँ अहिले पत्ता लागेको छ। र यो श्रीपाली सुयल थापाको सङ्गठन केन्द्रमा चाहिँ
श्रीपाली सुयल थापालाई एकीकरण गर्न किन आवश्यक थियो?
श्रीपाली सुयल थापा
हामी सुयल थापाहरूलाई एकीकरण गर्नलाई किन आवश्यक थियो?
भनेको यो समाज अहिलेको
हो, अहिले किन गठन गर्नु परेको थियो?
यो चाहिँ नि यो अहिले चाहिँ एक किसिमले नेपालमा अहिले के करिब चाहिँ 50 को दशकतिर चाहिँ नेपालमा एउटा यस्तो ऊ चल्यो कि यो जातीय सङ्गठनहरू चाहिँ गठन गर्ने क्रम हो।
मलाई हेरेर भन्नु पऱ्यो एकदम छोटकरीमा।
जस्तो आदिवासी सङ्गठन, आदिवासीको सङ्गठन बन्यो।
मलाई हेरेर भन्नु।
अनि त्यसपछि चाहिँ नि यो सरकारले चाहिँ नि त्यो गठन गर्न दर्ता गर्न दिएको पनि थिएन, तर उनीहरू आफै उ गरेर चाहिँ आदिवासी सङ्गठन चाहिँ बनाए। अनि त्यसपछि चाहिँ नि अरू अरू पनि सङ्गठन बन्दै गएको हुनाले मैले पनि यसलाई चाहिँ नि यो पुर्ख्यौली पनि बनाउनु पर्ने भएको हुनाले विस्तार अरू राम्रोसँग विस्तार गर्नुपर्ने, सबैले बुझ्नुपर्ने भएको हुनाले मैले चाहिँ अनि सुयल थापाको नामबाट 52 सालमा गठन गरेर पहिलो चाहिँ अधिवेशन यो सिरुटारमा गराएँ। त्यसपछि चाहिँ नि दोस्रो चाहिँ यो के भन्छ
इन्द्रायणी
इन्द्राणीमा गराएँ। अनि तेस्रो चाहिँ हामीले यो बालाजुमा गऱ्यौँ। यो गर्ने चाहिँ नि मुख्य दाजुभाइहरूलाई सङ्गठित गराउने हो। अनि जिल्ला जिल्लामा पनि विस्तार गऱ्यौँ, किनभने दाजुभाइहरू अरू बढी चाहिँ सङ्गठित गरेर किताबमा समावेश गरौँ भनेर हामीले चाहिँ विस्तार गऱ्यौँ। र दोस्रो चाहिँ नि अब अलिकति चाहिँ नि आर्थिक रूपमा पनि हामी सबल हौँ भनेर एउटा सहकारी पनि गठन गरेर बन्धु सहकारी सुयल थापाकै नामबाट गर्न लागेको, उसले चाहिँ सहकारी कार्यालयले चाहिँ होइन यो व्यक्तिकै नाममा अथवा के अरे कुनै चाहिँ नि उसको नाममा नगरौँ, यसलाई बन्धु सहकारी भनौँ भने बन्धु सहकारीको नामबाट चाहिँ एउटा सहकारी पनि गठन गरेर हामीले विस्तार गर्ने ब्याङ्कको त्यसबाट ब्याङ्कमा विस्तार गर्ने गऱ्यौँ। तर चाहिँ त्यो गर्ने चाहिँ हाम्रो एउटा चाहिँ जनशक्तिको अभावमा चाहिँ त्यति धेरै विस्तार गर्न सकेको।
जुन जिल्ला जिल्लामा घुम्नुहुन्थ्यो नि, यो दाजुभाइलाई चाहिँ सङ्गठन गर्नुपर्छ भनेर जुन जुन जिल्ला जिल्लामा जानुभयो आफ्नो सुयल थापा भएको ठाउँमा, तपाईँलाई कस्तो रेस्पोन्स आउँथ्यो, कस्तो ठान्थे, अलिकति मलाई हेरेर भनिदिनु पर्यो। हजुर,
त्यो अनि म चाहिँ नि यो सङ्गठन विस्तार गर्ने क्रममा जो जिल्ला जिल्लामा गएँ, जाँदाखेरि चाहिँ म कहीँ कहीँ कसैले भन्थे ए त्यो त गरिब, त्यो चाहिँ त्यो ज्याला गरेर खाने, त्यहाँ जानु हुँदैन भन्थे। तर म त्यहीँ त्यहीँ जान्थेँ। गएर अनि अरू ठुला बडाले अलिकति त्यति ऊ खुसी नभए पनि उनीहरू चाहिँ एकदम उत्साहित भएर जम्मै चाहिँ नि आफै हिँडेर अरू गाउँमा गएर सङ्कलन गर्ने काम गरिदिन्थे। अलिक अलि त्यहाँका धनी बनी भन्नुहुन्जेल चाहिँ आफूलाई उनीहरूको घरमा गएर जो सोध्यो जो जाने त्यो भनिदिने, तर अन्त जाने चाहिँ सहयोग गर्दैनथे। तर अरूले सबैले चाहिँ एकदम उत्साहित भएर सङ्कलन गर्न उ गर्न गरिदिन्थे। अनि पछि म फर्केर यहाँ आएपछि पनि चिठीबाट विभिन्न स्रोतबाट चाहिँ मलाई चाहिँ त्यो उ गर्न उपलब्ध गराउँदै गर्थे। अब कतिपय कुरा चाहिँ मैले उनीहरूलाई चाहिँ कसरी उ गर्ने, अब मेरो बाजे बराजुको मेरो नामै थाहा छैन, लु तिमीहरू यसरी गएर चाहिँ मालमा गएर त्यो चाहिँ नि अथवा गुरु पुरोहितको सन्तानहरूसँग गएर गुरु पुरोहितले रेकर्ड राखेको हुन्छ, त्यो रेकर्ड उ गरेर म कहाँ चाहिँ नि उ गरेर पठाइदेऊ, लागेको पैसा म चाहिँ छोडिदिन्छु, बरु त्यसबाट खर्च गर भन्दा अलिअलि कसैले लिए पनि कसैले चाहिँ नि आफै खर्च गरेर पठाएर कसैलाई पठाइदिन्थे। त्यसरी चाहिँ नि मालपोतबाट गुरु पुरोहितको चाहिँ नि घर घरबाट सबै सङ्कलन गरेर चाहिँ पठाइदिएको हुनाले त्यसबाट चाहिँ यो चाहिँ बृहत रूपमा चाहिँ यो श्रीपाली सुयल थापाको पुर्ख्यौली चाहिँ सङ्कलन हुन आएको छ।
अझ त्यसमा चाहिँ मैले मेरो विचार त अझ त्यसका चाहिँ अरू नाता सम्बन्ध पनि नजिकका चाहिँ नि उ गर्ने विचार थियो, तर त्यो चाहिँ सम्भव भएन। अनि मैले श्रीपाली थापाको चाहिँ कुनै पनि हाम्रो नेपालको कुनै पनि थर गोत्रहरूको चाहिँ अधिराज्यभर चाहिँ यो सङ्गठन विस्तार भएको छैन। यो श्रीपाली सुयल थापाको चाहिँ अधिराज्यभर सङ्गठन विस्तार गरेर विदेशमा भएका पनि कहाँ कहाँ छन् भनेर सबै यसमा समेटिएको छ। अरू चाहिँ नि पुर्ख्यौली सङ्कलन गर्न चाहनेलाई पनि एउटा आधार जस्तो चाहिँ आधारपत्र जस्तो तयार भएको छ।
त्यो एकदमै तपाईँलाई चाहिँ घटना, एउटा घटना हुन्छ नि, त्यस्तो खालको घटना केही घटेछ अनुभव छ
घटनाहरू त भन्दा पनि एकचोटि म चाहिँ नि आफ्नै उसमा यो सरकारी कार्यक्रममा बाहेकै म लिएर यो अलि धेरै यो गोर्खा तनहुतिर चाहिँ धेरै दाजुभाइ छन् भनेर गएँ। जाँदाखेरि गाउँमा चाहिँ एउटा ठाउँमा पुगेँ। एउटा ठाउँमा पुग्दाखेरि रात पऱ्यो। रात परेर मैले बास माग्दाखेरि त्यहाँ चाहिँ कहीँ पनि बास दिएनन्। नदिएको हुनाले मैले चाहिँ अनि होइन म त चाहिँ नि यस्तो मन्त्रालयमा, शिक्षा मन्त्रालयमा काम गर्ने मान्छे हुँ, अहिले म चाहिँ विशेष गरेर आफ्नो चाहिँ दाजुभाइको खोजीमा यसरी आएको हुँ, शिक्षा मन्त्रालयको काम भनेपछि अनि त्यहाँको त्यो घरको मान्छेहरूले मलाई बस्न पनि त्यहाँ दिए। बस्न दिए र अनिखेर ओढ्ने ओछ्याउने केही पनि रहेनछ। मलाई चाहिँ त्यो गुन्द्री सुन्द्री ओछ्याउन दिए। अनि गुन्द्री सुन्द्री ओछ्याउने दिएर अनि खानेमा चाहिँ मकैको च्याख्ला र के भन्छ यो कर्कलोको गाना पकाएर दिए। यो सबैभन्दा पाहुनालाई मान्ने भनेर तरकारी बनाएर दिए। त्यो कोकियाएर मैले त्यो खानै सकिनँ। खाएपछि चाहिँ अनिखेर त्यो गुन्द्रीमा सुत्न र गुन्द्री त्यहाँ नजिकै ढुङ्गो रहेछ, त्यो ढुङ्गोमाथि गएर गुन्द्री ओछ्याएर सुतेँ। त्यहाँ पनि नभएर गुन्द्री चाहिँ फालेर म एकछिन निधाएर अनि त्यहाँबाट गएपछि दोस्रो दिनदेखि म गाउँमा एउटा त्यस्तो घटना भयो। अर्को एउटा चाहिँ पश्चिममा गएपछि एकजना त्यहाँको चाहिँ एकदम 25 वर्ष पञ्चायतमा चाहिँ अध्यक्ष भएर काम गरेको हाम्रै दाजुभाइ हुनुहुँदो रहेछ। उहाँ चाहिँ नि दैलेखको मान्छे। म सुर्खेतमा पुगेपछि उहाँको घर तल पनि रहेछ। अनि सुर्खेतमा आउनुभयो र मलाई भेटेर सबै चाहिँ नि विवरण सिवरण चाहिँ त्यहाँको पहिले पनि मैले खबर पठाएको थिएँ। एकजना दाजुभाइ लेफ्टिनेन्ट ज्ञानबहादुर भन्नेलाई आर्मीबाट त्यहाँ मिलाएर रिक्वेस्ट गरेर त्यहीँ उ गएको थियो। उसले पनि भनेको रहेछ र उसले पनि सङ्कलन गरेको रहेछ त्यो तिनलेर। अनि उनले मलाई चाहिँ सङ्कलन गरेको उसै सबै विवरण दिए। घोडामा खरेर आएर म बसेको ठाउँमा आएर दिएँ। अनि त्यसपछि ल तपाईँको घर देखाउनुहोस् भनेर अनि बिस्तारै म त्यहाँ गएँ। त्यहाँ चाहिँ नि एउटा साइकल उपलब्ध गरेर त्यहाँ गएँ घरमा। अनि घर हेरेँ। हेरेर अनि म त्यहाँबाट फोन गर्छु भनेर फोन गरौँ भनेर भनेको त उनको बुहारीले चाहिँ फोन खै साँच्चै कता पऱ्यो कता पऱ्यो भनेर साँचो लागेको रहेछ, फोनै गर्न पाइनँ। अनि त्यहाँबाट आएर बजारमा आएपछि उनको चाहिँ पसल रहेछ त्यहाँ, औषधि पसल, एक भाइ छोराले खोलेको। अनि त्यहाँ चाहिँ त्यो पसलमा चाहिँ आएपछि त खर्र फोन आयो। फोन आएर अनिखेर भाउजू यताउति भनेर चाहिँ त्यो पसलको उसले भन्यो, त्यो उनको छोरा हो भनेर मैले थाहा पाएर अनि ए भाउजू भनेको घरमा फोन गरेको हो, घरको हो भने। अनि खोइ फोन देऊ त मलाई एउटा कुरा गर्नु छ भनेर म आएर ए तिमीले अघि त चाबी छैन भनेर मलाई फोन गर्नै देऊ न त, म अघि त्यहाँ आएको थिएँ नि भनेर, ए कहाँ त्यो बच्चाले कता लिएर गएको रहेछ भनेर एउटा फोन गर्नलाई पनि मलाई उ गर्यो। त्यस्तै अब त्यहाँ चाहिँ मिटिङ गर्ने भए एक दिन मिटिङ गर्ने भने एउटा दाजुभाइले घर बनाएर ठिक्क पारेर बसेको रहेनछन्, खाली रहेछ। अनि होटलमा बस्ने सट्टा मलाई त्यहाँ देऊ न भनेर भने मागेको, त्यो चाहिँ नि मलाई उपलब्ध हुन सकेन। साँचो चाहिँ नि बुहारीले श्रीमतीले कतै माइततिर लिएर गएछ भने मगाइदेऊ न भनेको पनि मगाइदिन्छु त भने मिटिङ गर्ने बेलामा आएन र अनि होटलमा मैले मिटिङ गरेँ। यस्तो यस्तो दाजुभाइको ऊ पनि माने सहयोगमा कसैले एकदम ऊ भएर सहयोग गरे भनौँ, साधारण किसिमको कृषि व्यवसाय यताउति गरेर उ गर्नेले भने अब सबभन्दा टप भनौँ त्यो घर बनाएर बस्ने भने पनि त्यहाँको एकदम धनी जो त्यो त्यहाँ मलाई पुर्ख्यौली उपलब्ध गराउने 25 वर्ष पञ्चायतमा काम गर्ने तिनकै चाहिँ भाइ भतिज थिए।
एकदम त्यहाँको सम्पन्न, तिनबाट त्यो घर पनि एक दिन पाइनँ। अब अर्को त्यो बुढाको छोराहरूसँग पनि त्यति साह्रो ऊ भएन भन्दा पोहोर साल म चाहिँ त्यहाँ जिल्ला विस्तार कमिटी गर्न जाँदा चाहिँ पोहोर चाहिँ अलिकति अलि बुझेछन् यो सङ्गठनको महत्त्व बुझेको हुनाले पोहोर साल चाहिँ घरमा लगेर अलिकति अरू दुई चारजना पनि लगेर अलि खानपिन गराउने उ गर्ने पनि गर्नुभयो उहाँले भन्ने यो मैले। अनि त्यहाँनिर मलाई के फिल लाग्यो भने ओह पहिला चाहिँ नि एउटा फोन गर्न पनि नदिने घरको मान्छे जो हुन् उनीहरूले अहिले चाहिँ यसरी बोलाएर चाहिँ सत्कार पनि गर्यो भने यो विस्तार गरेको मैले गरेँ ठिकै भएछ भनेर मलाई चाहिँ नि त्यहाँ चाहिँ सन्तुष्टि भयो। त्यसले गर्दाखेरि भने यसरी।
मलाई बुवाले एउटा यस्तो मलाई हेर्नु एकदम रमाइलो क्षण, तपाईँलाई कुन बेला आत्मसन्तुष्टि लाग्यो म यो एकदम दाजुभाइलाई चाहिँ मैले नेपालको छरिएर रहेका त्यो सुयल थापाहरूलाई चाहिँ मैले एकीकरण, तपाईँलाई कुन बेला चाहिँ एउटा गर्व लाग्यो? अलिकति सुनाइदिनु मलाई हेरेर, एकदम छोटकरीमा मलाई हेरेर भन्नुहोस् न, गर्व लागेको कुरा के गर्व लाग्यो तपाईँलाई?
अनि अब यो क्रममा चाहिँ एक दुईवटा कुरा मलाई राखेको छु लागेको छ। जस्तो चाहिँ यो
मलाई हेर्नुहोस्, मलाई
इन्द्रायणीको दाजुभाइहरूलाई खोज्न मैले 5 चोटि खोज्न गएँ, पत्तै लागेन। अब त्यहाँ धेरै थापाहरू बगाले थापा, यो बगाले थापा अनि अरू अरू त्यहाँ थापाहरू रहेछन्, अलिकति बढ्ता ऊ भएका सङ्गठित विकास भएर बसिया, जस्तो बगाले थापाको त पुर्ख्यौली पनि पहिलेदेखि नै ऊ पनि गरेको छ। अनि जाँदा चाहिँ पत्तै लागेन। मैले फर्केर अनि आएर यो क्षेत्रबहादुर कर्णेल जो कमल थापाको बुवा हुनुहुन्थ्यो, उहाँसँग चाहिँ आर्मीमा विदेशमा पनि सँगै गएको हुनाले फेरि फर्केर आएँ, मैले भेटिनँ, होइन त्यहाँ छ, मैले बेला बेला भेटेको छु, त्यहीँ छ जाऊ भेट्यो भने पाँचौँचोटिमा चाहिँ एउटा सुयल थापाकै घरमा पुगेको छु। पुगेर अनिखेर मैले ए सुयल थापा मैले खोज्दा खोज्दा पाँचौँचोटिमा मात्रै मैले तपाईँलाई भेटेँ भनेर भन्दा ए कहाँ यहाँ त हामीलाई चाहिँ यहाँको वरिपरि चाहिँ नि अब धेरै धेरै चाहिँ बगाले थापा यिनीहरू चाहिँ नि अलि धेरै धनी पनि छन्, अलि उनीहरू सङ्गठित पनि छन्, उनीहरूले हामीलाई यहाँ त खवासी थापा पो भन्छन् त, कहाँ सुयल थापा भनेरै चिन्दैन भने खवासी थापा भने त्यहाँ नजिकै रहेछ खवास भने त्यो। अनि त्यो पछि अनि दोस्रो महाधिवेशन चाहिँ ती चाहिँ गरेपछि अनि त्यहाँको दाजुभाइहरू चाहिँ नि अलिकति सक्रिय एक्टिभ भएर त्यहाँ चाहिँ ऊ भएको हुनाले अनि बेला बेला हामीलाई चाहिँ हाम्रो चाहिँ यहाँ अहिले केन्द्रीय कार्यालय चाहिँ केन्द्रीय यो पूजा गर्ने देवता थान पनि नभएकोले हामी त्यहीँ जान्छौँ। अब त्यहाँ जाँदाखेरि त्यहाँको दाजुभाइहरू धेरै विकसित, धेरै चाहिँ नि ऊ भएर पढेर कोही अफिसर भएका, कोही आर्मीमा चाहिँ नि ऊ भएका अहिले देख्दाखेरि मलाई एकदम खुसी लागेको छ। त्यसले चाहिँ ऊ ए सिरुटारमा पहिलो ऊ गर्दा पनि त्यहाँ एकजना पनि एसएलसी थिएन। त्यो अधिवेशन गरेपछि ए हामी चाहिँ केही गर्नुपर्ने छ, हामी चाहिँ केही हुनेछौँ भनेर तिनीहरू पनि पढेर अहिले चाहिँ उपसचिव, कोही चाहिँ नि सहसचिव सम्म पुगेका छन्। त्यस्तै चाहिँ दाजुभाइहरूको अनि यहाँ बसेर मैले चाहिँ ताप्लेजुङ जिल्ला मेरो जन्मस्थान, ताप्लेजुङको दाजुभाइहरूलाई पनि बोलाएर यहाँ ऊ गरेपछि यहाँ मैले चाहिँ अलिकति सकेसम्मको हेल्प गरेँ। जो दाजुभाइहरूलाई हेल्प गरेर अहिले पढेर अहिले कोही चाहिँ अदालतमा के भन्छ वकिल छन्, कोही चाहिँ नि प्रोफेसर यो शिक्षामा चाहिँ त्रिभुवन युनिभर्सिटीमा प्रोफेसर छन्, आफैले चाहिँ पढ्नमा पनि सहयोग गरेँ र जागिरमा गर्नलाई पनि त्यो बेला अलिकति म चाहिँ यो संस्थानतिरको विशेष अधिकृत पनि भएको, अनि अरू चाहिँ यता सबैतिर चाहिँ माथि चाहिँ ऊ भएको हुनाले भनसन गरेर जागिरमा पनि चाँडै ऊ गराएर अहिले कोही चाहिँ अधिकृत छन्, कोही चाहिँ प्रोफेसर छन्, कोही अधिवक्ता छन्। त्यसो भएर यहाँ चाहिँ हुँदा हुँदा अहिले चाहिँ 15-20 घर त मेरो आफ्नो बाजेकै चाहिँ दाजुभाइहरू चाहिँ यहाँ 15-20 घर यहाँ भएका छौँ। र कोही भाइले चाहिँ नि सानीमा ब्याङ्क खोलेको छ, कसैले चाहिँ सानीमा हाइड्रो, सानीमा ऊ गरेर एकदम राम्रोसँग काम गरेको नै मलाई एकदम खुसी लागेको छ। यहाँ बसेरै भनौँ भने म काठमाडौँ यही
यता मलाई हेरेर भन्नु पऱ्यो, राम्रो हुन्न हो, यतापट्टि मलाई नै हेरेर कुरा गर्नु। हजुर,
पुर्ख्यौली सङ्कलनकै सिलसिलामा म देश विदेश घुमेँ, भनौँ म मणिपुरसम्म पनि पुगेँ। अनि र त्यसै सिलसिलामा म काठमाडौँ आएँ, जागिर खाएँ, अरू दाजुभाइहरूलाई पनि सहयोग गरेँ, पढेँ, पढाएँ, बाहिर पनि पढाएँ, यहाँ पनि जागिरमा लगाएँ र अहिले पनि म कतिजनालाई उ गरिरहेको छु, पढाउने उ गर्ने गरिरहेको छु भने त्यसो भएको हुनाले मलाई चाहिँ एकदम गर्व लागेको छ। र यो यसैबाट अनि अर्को मैले नेपालको वैदेशिक व्यापारमा अध्ययन गरेर त्यसमा पिएचडीसम्म पनि गर्न सकेँ। यो खोजीमेलीकै सिलसिलामा ठाउँ ठाउँमा पिएचडी गर्नेहरूसँग उनीहरूसँग चाहिँ कसरी गर्ने के गर्ने भनेर त्यो टेक्निकहरू पनि थाहा पाएँ। अनि बिहान बेलुका दिउँसो काम गर्ने, बिहान बेलुका पढ्ने गरेर पनि मैले पिएचडी पनि गर्न सकेँ। यता कानुनमा ल पनि बिएल पनि पास गर्न सकेँ। त्यसो भएको हुनाले आफूलाई पनि यसैबाट चाहिँ अलिकति अगाडि बढ्नलाई सहयोग पुग्यो र मैले अरू दाजुभाइहरूलाई पनि मैले यसबाट सहयोग गर्न सकेको हुनाले मलाई सन्तुष्टि लागेको छ।
एउटा हजुरले गर्नुभयो श्रीपाली सुयल थापालाई एकीकरण गरेर आज यहाँसम्म ल्याउनु भएको छ, के कुरामा दुःख लाग्छ बुवालाई? मलाई हेरेर भन्नुहोस्, अरू एकदम छोटकरीमा के कुरा भइदिए हुन्थ्यो, अब यहाँसम्म मैले लिएर आएँ, के कुरा भइदिए हुन्थ्यो जस्तो लाग्छ बुवालाई? मलाई हेरेर, मलाई हेरेर भन्नुहोस्, मलाई हेरेर।
अब यसलाई चाहिँ नि एउटा चाहिँ
हजुर,
केन्द्रीय कुल पूजा समिति घर एउटा बनाउने र त्यसमा यसो बाहिरबाट आएर अप्ठ्यारो परेर आएर आउनेलाई यसो त्यहाँ बस्ने ओर्ने एक कोठा दुई कोठा पनि राख्न सक्ने एउटा बनाउन सके हुन्थ्यो भनेर त्यो एउटा लागेको छ। र दोस्रो चाहिँ नि अलिक अझै चाहिँ नि जिल्लामा यसको चाहिँ राम्रोसँग प्रचार प्रसार गर्न सम्भव भएको छैन। किनकि उ गर्दा गर्दै चाहिँ म बुढो भएर चाहिँ जान सक्ने, अहिले चाहिँ मिटिङ सिटिङ हुँदा जान सक्ने अवस्थामा पनि छुइनँ। अब म 87-88 वर्ष पुगिसकेको हुनाले जान सक्ने पनि भएको छैन। त्यसो भएको हुनाले यसलाई अलिक बढी सङ्गठित गरेर ऊ चाहिँ गर्न पाए हुन्थ्यो। र एउटा जो त्यो पहिला सुयल थापालाई अलिकति आर्थिक रूपमा पनि सम्पन्न गराउँ भनेर सहकारी एउटा गठन गरेका थिएँ र त्यसलाई चाहिँ जनशक्तिको अभावमा राम्रोसँग अगाडि बढाउन सकिएन। त्यसो भएको हुनाले त्यसलाई अलि सङ्गठित गरेर राम्रोसँग चाहिँ उ गरेर जिल्लामा पनि विस्तार गरेर यसलाई चाहिँ सङ्गठित गरेर अगाडि बढाउन सके हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको छ। र अब दाजुभाइहरूले खास गरेर अहिलेको युवा भतिजहरूले यसलाई चाहिँ गर्ने गरेर चाहिँ अगाडि बढाउने किसिमले चाहिँ आपसमा मिलेर केही गरौँ भन्ने चाहिँ चाख बढाइराखेको हुनाले यसमा मलाई चाहिँ आशा लागेको छ। यसको चाहिँ भविष्य राम्रो भएर एउटा अरू अरू दाजुभाइहरूलाई पनि यसबाट चाहिँ अरू अरू नेपाली लाई पनि यसबाट प्रेरणा मिलेर एउटा सामाजिक चाहिँ सङ्गठन, सामाजिक एकता चाहिँ राम्रो होला र राजनीतिक उसमा पनि अलिक सक्रिय भएर चाहिँ यसबाट जान सक्लान् भन्ने चाहिँ मलाई आशा छ। र अहिले पनि म पाएसम्म चाहिँ छुटेका अथवा मलाई यो चाहिँ गर्नु, यो यहाँको चाहिँ छुटेको चाहिँ आएको छैन भनेर त्यहाँ त्यहाँ फोन गरेर पनि अहिले पनि सङ्कलन गरिरहेको छु। र अहिले दाजुभाइहरूलाई पनि सबैलाई त्यही भनेको छु, यसलाई चाहिँ अरू बढी परिमार्जित गरौँ भनेर भनिरहेको छु। मलाई चाहिँ अरूभन्दा पनि अहिले यसैलाई कसरी चाहिँ नि एउटा राम्रो बनाऊँ भन्ने नै मलाई बढ्ता चिन्ता लागेको छ। अरू कुरामा मलाई यो अब यसैबाट गर्दै माथि माथि सम्पर्क भएर म चाहिँ चिनमा एउटा कन्सुल जनरल भएर, दोस्रो चाहिँ यो उसको भारतले नाकाबन्दी गरेको समयमा चिनमा चाहिँ नि गएर उच्च उसँग चाहिँ मेरो PhD पनि भएको हुनाले सबैसँग उ गरेर नेपाल चिनको विषयमा चाहिँ सम्बन्ध पनि को विषयमा पनि अलिकति उ गरेर अहिले त्यो सम्बन्धी एउटा किताब पनि मैले तयार गरेर छाप्ने तयार गरिरहेको छु। नेपाल चिन सम्बन्धमा चाहिँ पहिला जो PhD गरेका थिएँ त्यही विषयमा त्यसैलाई चाहिँ थपथप गरेर यो अहिलेको नयाँ विश्व सम्बन्ध विश्व चाहिँ व्यापार भनौँ, पहिला चाहिँ हामी एक दुई देशसँग गर्दाखेरि यसलाई चाहिँ वैदेशिक व्यापार भनिन्थ्यो भने अहिले चाहिँ विश्वभरि व्यापार गर्ने चाहिँ एउटा खुल्ला एउटा नीति बनेको हुनाले WHO को उसबाट खुल्ला नीति बनेको हुनाले त्यो अनुसार चाहिँ विश्वभरि चाहिँ नेपालको अहिले व्यापार चाहिँ चलिराखेको हुनाले यो।
ए म नमस्ते।
नमस्ते।
यो जुन बुवा जुन यो जुन एउटा आफ्नो एउटा जात एउटा आफ्नो चाहिँ जुन थरलाई चाहिँ एकीकृत गराउन हिँड्नु भएको थियो, कस्तो लागिरहेको थियो तपाईँलाई?
अब उहाँको पहिल्यैदेखिको इच्छा रहेछ। अब त्यसमा उहाँले गर्नुभएको कुरामा मलाई नि ठिकै लाग्यो। सकेको सहयोग चाहिँ मैले नि गर्ने ऊ चाहिँ गरिदिएँ। मैले अरू त के गर्नु र, घरमा आफ्नै यताउति उहाँको अलिकति हेल्थ सम्बन्धी यताउति त्यो चाहिँ मैले अलिकति उ गरेँ हो, अरू के गर्नु।
तपाईँले त्यो उहाँ हिँडिरहँदाखेरि चाहिँ किन हिँड्नुभयो होला, के फाइदा हुन्छ होला, यो कुत्रो घर घर माया मारी मारी हिँड्नु भएको छ जस्तो फिल भएको थियो त्यस्तो?
होइन, त्यो त त्यसो त होइन कि केही उहाँको उद्देश्यलाई आफूले चाहिँ गर्नु हुँदैन थियो होइन। अनि तर चाहिँ अब कहिले केही यस्तो सन्चो सन्चो नहोला, एक्लै एक्लै हिँड्दा ओर्दा अनि साथी छ कि छैन, को साथी छ, अनि यसो यसो ढुक्क भएको साथीहरू छ, जयरामहरू जस्तो छ भने चाहिँ मलाई ढुक्कै लाग्थ्यो, किनभने औषधिहरू खानुपर्ने अब सुगरको यताउति, अनि त्यो भएको हुनाले ढुक्क लाग्थ्यो। एक्लै एक्लै हिँड्दाखेरि चाहिँ मलाई अलिकति उ नै हुन्थ्यो।
अहिले कति यो जुन अहिले अब हिजो उहाँहरू आउनुभयो, हामी धेरै हजुरहरूलाई आएर दुःख दिइरहेको, अहिले हजुरलाई कस्तो फिल भइरहेछ? उहाँले त्यो बेला चाहिँ जुन सुरु सुरुको पिरियडमा चाहिँ उहाँले चाहिँ त्यो जुन कदम चाल्नु भएको थियो, हिँड्नु भएको थियो, दाजुभाइलाई फोन गर्नुहुन्थ्यो होला, के के गर्नुहुन्थ्यो होला, कस्तो कस्तो लाग्थ्यो हजुरलाई?
होइन, ठिकै लाग्थ्यो। उहाँ आफ्नो काममा आफै गरेर म आफ्नो काममा आफै बिजी हुन्थेँ। अनि हाम्रो अब त्यो फुर्सदले बसेर उहाँ एकातिर गरे म एकातिर गरेँ भनेर त्यो झ्याउ मान्ने कुरा थिएन, किनभने म आफू पनि आफ्नै उसमा बिजी नै हुन्थेँ, उहाँ पनि आफ्नो उसमा बिजी हुनुहुन्थ्यो। त्यस कारणले हामीलाई कुनै उ नै भएन।
अहिले खुसी हुनुहुन्छ?
ठिकै छु, म खुसी नै छु। खुसी नै छु।
उहाँले गरेको कुराहरू अब अहिले बिस्तार बिस्तार हामी सङ्गठित हुँदैछौँ, हामी चार ठाउँका मान्छेहरूलाई एकै ठाउँमा ल्याएर चाहिँ उहाँले चाहिँ एकै ठाउँमा राख्नु भएको छ।
गर्नु
आज हामी हजुरको घरसम्म दैलोसम्म आइपुगेका छौँ। अब के भइदियो हुन्छ यो संस्थाले, अब के गर्दै हुन्छ जस्तो लाग्छ हजुरलाई?
अब उहाँले यतिसम्म उहाँले समेटेर ल्याइदिनु भयो होइन। अब कोही पनि साँच्चै भने वल्लो घरबाट पल्लो घरमा चिनजाने पनि थिएन भनौँ न। अब अहिले तपाईँहरूले नै भन्नुहुन्छ नि, अब त्यहीँको त्यहीँ भएर पनि कतिलाई चिनजाने भएन। उहाँले यो चिनाउने काम चाहिँ गरिदिनु भएन। अब यसलाई निरन्तरता चाहिँ अब नयाँ पिँढीहरू बाबुहरूले चाहिँ गरिदिनुपर्छ। उहाँले जुन उसले गर्नुभएको छ नि त्यो चाहिँ तपाईँहरूले गरिदिनु पर्यो। अब यसलाई चाहिँ कन्टिन्यू राख्ने, अझ योभन्दा विस्तृत गराइदिने, त्यो चाहिँ तपाईँहरूले गराइदिनुपर्छ होइन।
अनि म हजुरलाई चाहिँ यो अहिले अब छोरा छोरीहरू सन्तानहरू सब बाहिर बाहिर भए, उनीहरू नहुँदाखेरि हामी एक्लो छौँ जस्तो महसुस त्यस्तो त।
होइन, त्यस्तो छैन, त्यस्तो लागेको छैन। किनभने नि अब उनीहरू आफ्नो काममा हाम्रै उनीहरू आफू जान्छु भनेर गएका होइन नि त। उनीहरू अब जाने यस्तो यस्तो अपर्च्युनिटी पाएपछि त अब त्यसै भारी बोक्न यताउति गएको भए हामीलाई पनि पिरे हुन्थ्यो, बा के हुन्थ्यो कसो हुन्थ्यो होइन। अब पढिसकेपछि उनीहरूले आफ्नो भने जस्तो जागिर पाए, अनि भने जस्तो ठाउँमा बसिरहेछन्, काम गरिरहेछन् छोराछोरी सबैले गर्दाखेरि अनि हामीलाई त्यस्तो लागेको छैन। किनभने
अनि हजुरहरूलाई चाहिँ यो दाजुभाइहरूले छोराछोरीको जस्तै गरेर व्यवहार त गरेका छन् नि, आफ्नै बाबुआमा जस्तै,
गरेछन्, एकदमै गरेका छन् हामीलाई। अनि किनभने हामी यहाँ मलाई चाहिँ सन्तुष्ट छौँ, किनभने छोराहरू सबै बाहिर छन् आफ्नो काममा।
यसमा हजुर सन्तुष्ट हुनुहुन्छ?
अब पछि त उनीहरूको पनि काम सकेपछि आइहाल्छन् आफ्नो घरमा, नआउने कुरा भएन। अब अहिले उनीहरू भन्न त भन्छन् हामी एक्लै हुनुहुन्छ, हामी आउँ जागिर छोड्यो भन्छ। अब खाइरहेको जागिर अब पेन्सन पाक्न लागिसक्यो होइन, किन आउनु, अब सरकारी जागिर हो नि त त्यहाँ पनि, अनि किन आउनु, तिमीहरूको सकेपछि आऊ, हामीलाई यहाँ केही छैन, सबैले मद्दत गरेका छन्। अब यो कोरोनाको बेलामा पनि अब बाबुहरू पनि आएर हेरिरहेका छन्। अब हाम्रो देवरकै छोराहरू छोरीहरू पनि अहिले पनि मलाई यहाँ खानेकुराहरू सबै सकेको थियो, आज छुट्टी छ मम्मी, म हजुरको खुट्टाले हिँड्नु हुँदैन भने छोरीको छुट्टी भएको हुनाले अहिले भात पनि गएर सपिङ गराएर मलाई छोडिदिएर गई छोरीले। अब यहाँ यति भए पनि हामीलाई चाहिँ अब पुऱ्याइदिन्छन् छोराहरूले, यताउति गर्छन् सबैजनाले।
बदीले पनि चाहिने कुराहरू यहीँ ल्याएर पुर्याइरहन्छ गेटमा।
अब छिमेकीहरू पनि राम्रो छन् मेरो यहाँनिर, बुढाबुढी मात्रै हुनुहुन्छ, के पऱ्यो कसो यहाँ एआइजी डिआइजीहरू सबै छन् र जति बेला जे पर्छन् हामीलाई भन्नु है, म हजुर दुवैजना मात्रै हुन्छ भन्छन् होइन।
अरू कुरा
तर सहयोग भन्यो भने सहयोगको कुरामा सबैबाट हामीलाई हाम्रो दाजुभाइबाट त कुरै भएन।
सहयोग ठिक छ,
अब बाबुहरू प्रेम बाबुहरू सबैजना हुनुहुन्छ, केही पऱ्यो भने गरिराख्नु भएकै छ।
श्रीपाली सुयल थापाहरूलाई के सन्देश दिन चाहनुहुन्छ? एउटा सन्देश छोटकरीमा, के अलि हाँसेर।
श्रीपाली थापाहरूले आपसमा चाहिँ आपसमा एक मत भएर आपसमा मिलेर यो संस्थाको सबै समाजको हितको लागि चाहिँ र विभिन्न चाहिँ अरू निकाय जस्तो आर्थिक, सामाजिक, राजनीतिक क्षेत्रमा पनि अलिक सक्रिय भएर देशमा चाहिँ सेवा गर्ने, जस्तो श्रीपाली भन्दाखेरि सम्राट भए, हाम्रा पुर्खा नै श्रीपाली सम्राट रहेछन् भने हामीले पनि त्यो चाहिँ नि सम्राट नभए पनि हामीले पनि चाहिँ देशको चाहिँ हितमा काम गर्नुपर्छ भन्ने एउटा विचार लिएर सबैले सङ्गठित भएर चाहिँ देशको विकासको लागि, देशको चाहिँ आर्थिक, राजनीतिक, न्यायिक सबै उसमा चाहिँ सेवा प्रदान गर्न
लागि दाजुभाइहरूको लागि मैले भन्न छुट्याएको छु, यो भन्न परिरहने कुरा भने केही छ होला भयो।
भन्नुपर्ने बाँकी।
अब भन्नै पर्ने बाँकी अलिक छोटकरीमा भयो भनिदिनु होला। अब यो मैले दाजुभाइको लागि मैले छुट्याएँ, अब मैले के भन्ने यो भन्नै पर्ने बाँकी छ भने भनिदिनुहोस् छोटकरीमा मलाई हेरेर। हजुर।
अब मैले जो उ गर्ने कुरा चाहिँ नि मैले अहिले झ्याट्ट अब एक उसमा चाहिँ नि भनिहालेँ। अब मुख्य चाहिँ त्यही नै हो कि दाजुभाइहरू चाहिँ कसै भए पनि आपसमा चाहिँ नै मनमुटाव चाहिँ हुने काम चाहिँ नगर्नु होला भन्ने मैले चाहिँ विश्वास लिएको थिएँ। किनभने अब यो मैले चाहिँ नेपालमा भएका विदेशमा भएका दाजुभाइहरूलाई सङ्गठित गरेर यसमा चाहिँ यो पुर्ख्यौली तिहार गर्नुको मतलब चाहिँ सबैलाई एकतामा ल्याउने हो। त्यस्तै किसिमले अरू मैले भनिहालेँ कि अरू देशवासी अरू मानव मात्रको पनि सेवामा चाहिँ हामीले श्रीपाली सुयल भनेको चाहिँ अघि भनिहालेँ मैले, सम्राट भए, सम्राटको उनी चाहिँ सबै देशको चाहिँ हित गर्ने चाहिँ संस्था हो त्यो सम्राट भनेको अथवा राजा भनेको। अब त्यस्तै किसिम चाहिँ हाम्रा पुर्खा नै यस किसिमको समाजको सेवा गर्ने, समाजको हित गर्ने को हामी सन्तान भएकोले हामीले चाहिँ मानव मात्रको समाजको हित गर्नुपर्छ भन्ने ध्येय चाहिँ सबैमा रहनेछ, रहोस् भन्ने चाहिँ मेरो शुभकामना छ।
उहाँको यो सानो प्रयासले अहिले नेपाल अधिराज्यभरिका 77 जिल्लाका श्रीपाली सुयल थापाहरू गोलबद्ध भएका छन् भने एक आपसमा भाइचारा, मित्रता, सद्भाव, माया, स्नेहका साथ श्रीपाली सुयल थापाहरू गोलबद्ध भएका छन् भने श्रीपाली सुयल थापा फाउन्डेसन नामक संस्था दर्ता गरिएको छ। पत्रकार तथा श्रीपाली सुयल थापा फाउन्डेसन नेपालका पत्रकार तथा आजको कार्यक्रममा हामी तपाईहरूलाई श्रीपाली सुयल थापा प्रतिष्ठान नेपालका संस्थापक अध्यक्ष एवं हालका प्रमुख संरक्षक रणबहादुर सुयल थापासँग पत्रकार तथा श्रीपाली सुयल थापा प्रतिष्ठान नेपालका उपमहासचिव सानु काजी थापाले तयार गरेको यो भिडियो सामग्री तपाईहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरेका छौँ। यो भिडियो सामग्रीलाई निर्माताको रूपमा रहनुभएको छ दीपक सुयल थापा र कुश सुयल थापा। यसको लागि सहयोगको लागि कविन्द्र थापालाई पनि धेरै धेरै धन्यवाद। र यो आजको एपिसोड हामीले कार्यक्रम मलाई आजको एपिसोड हामीले कार्यक्रम मलाई भन्नु छको यो आजको अङ्कमा हामी तपाईहरूलाई आदरणीय दर्शक महानुभावहरू, तपाईलाई कार्यक्रम मलाई भन्नु छमा हार्दिक स्वागत गर्दछौँ। आजको कार्यक्रम हामीले तयार बनाएका छौँ श्रीपाली सुयल थापा फाउन्डेसन नेपालका संस्थापक अध्यक्ष एवं हालका प्रमुख संरक्षक डाक्टर रणबहादुर सुयल थापासँग हामीले आज कुराकानी गर्ने जमर्को गरेका छौँ। विक्रम सम्वत 1982 साल, विक्रम सम्वत 1992 सालमा ताप्लेजुङ जिल्लामा जन्मिनुभई हाल काठमाडौँ जिल्लाको सुकेधारामा बस्दै आउनुभएका डाक्टर रणबहादुर सुयल थापा नेपालको मात्र नभई वैदेशिकको पनि विदेशीको पनि पहिचानको रूपमा चिरपरिचित हुनुहुन्छ। तत्कालीन समयमा शाही नेपाली महावाणिज्य दूत, तत्कालीन समयमा चीनको लागि शाही नेपाली राष्ट्रिय, तत्कालीन समयमा चीनको लागि शाही नेपाली वाणिज्य दूतको रूपमा काम गरिसक्नुभएका रणबहादुर सुयल थापाको परिचय दिन त्यति जरुर छैन। उहाँ सबैको लागि उहाँ सबैले चिन्ने र चिरपरिचित व्यक्तित्व हुनुहुन्छ। विगत लामो समयदेखि नेपाल अधिराज्यभरि छरेर रहनुभएका, विगत लामो समयदेखि नेपाल अधिराज्यभरि छरेर रहनुभएका श्रीपाली सुयल थापाहरूलाई एकीबद्ध बनाई श्रीपाली सुयल थापाहरूलाई खोज्दै, गाउँ हिँड्दै, डाँडा डुल्दै, देश घुम्दै र कुना काप्चामा रहनुभएका श्रीपाली सुयल थापा दाजुभाइहरूलाई गोलभुत्त गरी एउटै नेपालको एउटै छातामुनि ल्याउन सफल डाक्टर रणबहादुर सुयल थापाको जति गुणगान गाए पनि कम हुन्छ। आउनुहोस् आज हामी डाक्टर रणबहादुर सुयल थापासँग श्रीपाली सुयल थापा प्रतिष्ठान नेपालका उपमहासचिव तथा पत्रकार सानुकाजी थापाले गरेको कुराकानीको भिडियो अबको प्रस्तुतिमा। हस्त आदरणीय दर्शक महानुभावहरू, तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रम मलाई भन्नु छमा तपाईलाई पनि केही कुरा गर्नु छ र तपाईको बारेमा केही भन्नु छ भने हामीलाई तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला कार्यक्रम मलाई भन्नु छ, तपाईलाई भन्नु छ, मलाई भन्नु छ, हामी सबैलाई भन्नुहुन्छ। कार्यक्रमको नाम हो मलाई भन्नु छ। रणबहादुर सुयल थापा, भिन्दै पहिचान अनि भिन्दै नाम अनि विश्वले चिनेको व्यक्तित्व, जति उहाँको नाम लिए पनि कम हुन्छ। श्रीपाली सुयल थापाहरूलाई, वशिष्ठ गोत्रीय श्रीपाली सुयल थापा दाजुभाइहरूलाई नेपालको कुना काप्चाबाट खोजेर एउटै छाता सङ्गठनभित्र ल्याउनको लागि निकै ठुलो भूमिका निर्वाह गर्नुभएको थियो रणबहादुर सुयल थापाले। तत्कालीन अवस्थामा नेपालको भौगोलिक अवस्था हेर्दा 75 जिल्लामा गाडीको सुविधा नपुगेको अवस्थामा रणबहादुर सुयल थापा नेपालको पूर्वदेखि पश्चिमसम्म, हिमालदेखि पहाडसम्म जुन जुन ठाउँमा श्रीपाली सुयल थापाको बस्ती थियो त्यहाँ पुग्नुभयो। रणबहादुर सुयल थापा श्रीपाली सुयल थापा प्रतिष्ठान नेपालका रणबहादुर सुयल थापा एउटा भिन्दै पहिचान बोकेको, विश्वले चिनेको एक व्यक्ति हुन् रणबहादुर सुयल थापा। रणबहादुर सुयल थापा तत्कालीन अवस्थामा, रणबहादुर सुयल थापा तत्कालीन नेपाल, रणबहादुर सुयल थापा तत्कालीन अवस्थामा नेपालको बागडोर सम्हाल्ने एउटा व्यक्तिको रूपमा चिनिनुहुन्छ। चिनको वाणिज्य दूतको रूपमा काम गरेर आफूलाई एउटा सफल राजदूतको भूमिका निर्वाह गरेर सबैको मन जितेका रणबहादुर सुयल थापाले एउटा भिन्दै पहिचान छोड्नु भएको छ, एउटा भिन्दै पहिचान देशलाई दिनुभएको छ। उहाँले देशलाई के मात्र दिनु भएन, शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका विषयमा आफ्नो देशका कुराहरू र रणबहादुर सुयल थापा, रणबहादुर सुयल थापा, यो रणबहादुर सुयल थापा यो नाम पक्कै नौलो भन्ने होइन। श्रीपाली सुयल थापा प्रतिष्ठान नेपालका संरक्षक रणबहादुर सुयल थापा, डाक्टर रणबहादुर सुयल थापा। विक्रम सम्वत 1982 सालमा, विक्रम सम्वत 1982 साल, विक्रम सम्वत 1982 साल, विक्रम सम्वत 1992 सालमा जन्मनुभएका नेपालको पूर्वाञ्चलमा पर्ने ताप्लेजुङ जिल्लामा नेपालको पूर्वाञ्चल जिल्ला। विक्रम सम्वत 1992 सालमा ताप्लेजुङ 1992 सालमा विक्रम सम्वत 1992 सालमा ताप्लेजुङ जिल्लामा जन्मनुभएका रणबहादुर सुयल थापा हाल सुकेधारा, हाल काठमाडौँ जिल्ला सुकेधारा बस्दै आउनुभएको छ। तत्कालीन समयमा चिनको वाणिज्य दूतको रूपमा काम गरिसक्नुभएका रणबहादुर सुयल थापा एउटा देशको गहना हुनुहुन्छ। एउटा भिन्दै पहिचान बोकेको व्यक्तित्व हुनुहुन्छ रणबहादुर सुयल थापा। रणबहादुर सुयल थापालाई यतिखेर देशैभरिका रणबहादुर सुयल थापाले